भ्लग बनाइदिइरहेको छु।
हेलो गाइजहरू, स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ हामी यहाँनिर घुम्न निस्किँदैछौँ, तर घाम चाहिँ यस्तो चर्को लागिरहेछ कि यस्तो अन्डा फाल्दै पनि एकैछिनमा पाक्ने खालको। अनि यहाँ हामी चाहिँ जाँदैछौँ, म अनि यता हुनुहुन्छ मेरो दाजु रामदाई,
मेरो परिवार
अनि भाउजू, माइली भाउजू, गोमा गुरुङ, ए गोमा त होइन, गौरी कि के पो भाउजू, गोमा, यहाँ हाम्रो
गौरी।
बुवाको साथीहरू आमा तास पनि खेलेको रहेछ आज त।
उर्मिला गुरुङ हुनुहुन्छ।
हेर्नु
ए हामी चाहिँ जाँदै गरेको यहाँनिर माता मन्दिरबाट। कहाँ पो जाँदैछौँ हामी?
झिल।
हाम्रो यता दाजु हुनुहुन्छ, हाम्रो कान्छा दाजु, नाम त बिर्सिहाल्छु म जहिले।
मिस्टर प्रकाश भट्टराई।
प्रकाश, एजाजी प्रकाशै हो त होइन?
प्रकाश भट्टराई यता देखाउनु न। अनि हिजो अस्ति नि एउटा भेटेछ नि प्रकाश भन्ने,
कुन प्रकाश?
हिजो अस्ति भेट्यो क्या त नि।
त्यसको नाम पनि प्रकाशै हो? हो, 35 वर्ष हराएको मान्छे।
कुन चाहिँ हो प्रकाश?
अनि तपाईँले त्यो हेर्ने कथा भन्ने हेर्नु भएको छैन?
हेर्ने कान्छ
युट्युबमा हेर्नु, हेर्ने कथा भन्ने पुरा भाइरल।
अहिले पुरा भाइरल छ नि।
बाटो पनि यहाँ भाइरल भएको छ हौ।
ओ केपी बा, यो बाटो कहिले बनाउने हो? यस्तो छ बाटो चाहिँ, यहाँ बिचमा चाहिँ कसले भत्काएको कान्छा यो?
यो
त्यो र यहाँ त्यहीँ अलिकति जोडिएको रहेछ नि,
समितिले चाहिँ गडबड गरेको भन्ने लाग्छ।
पैसा नपुगेर त्यसो बनाएको होला। त्यही भएर गाइजहरू हामी गएर सालबाडी घुम्न हिँडेको। अब सालबाडीमा गएर चाहिँ के के गर्छौँ, यहीँबाट हो
अलि अगाडिबाट भित्र यहीँबाट हो। ए ए ए ए
पल्लोबाट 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 सजिलो छ।
हो र सालबाडी।
दाजुले भने हेर्नुभएछ हौ।
अघि हामी त्यो बाटो गयौँ त परविन्द्र म त, परविन्द्र म त त्यो पल्लो
हो, यहाँबाट सालबारी जान्छ नि त हो। अन्त
हेर्नुभएछ हौ, यहाँ आएर त निकै हिँड्नुभएछ है साइकलमा फेरि।
रामदेव अस्ति तपाईँ आउनुभएको भने ए मुनाहरूले त यहाँ कि कहाँ ल्याएको थियो? यसमा हो,
होइन,
सिएममा सिएम
त्यो माथिको चाहिँ सस्तो हो।
150
हाम्रो नानीहरूलाई पनि खेलाइ।
150।
150देखि
गएपछि त 2-3 वर्ष नआउने होला।
सम्झना बिर्सना सल ल ल होइन। भिडियोमा त राम्रो आउँदो रहेछ त बाटो।
यो यस्तै हो। अहिले पनि राम्रै छ त।
हेलो गाइजहरू, यही हो झिल जाने बाटो चाहिँ, बिर्तामोडको
सालबारी
सालबाडी झिल होइन,
अर्जुनधारा
सालबाडी हो कि सालबारी हो?
सालबारी, सालबाडी भन्दा त अलिक अनौठो सुन्ने होला नि, सालबारी चाहिँ होला।
भोलि बिहानै टिकट बनाऊ है।
हजुर
भोलि पनि बिहानै टिकट
भोलि चाहिँ के छ र?
बिहानैबाट प्याकिङ स्याकिङ गर्ने होइन, जाने एयरपोर्टमा चढ्ने सब।
अब भोलिको त बनाउनु पऱ्यो नि, म त फेरि प्लेन कहिले चढेको छैन।
अनि उहाँ दाजुलाई पनि बाई बाई गर्ने,
अब बा पिसाब गर्ने हो कि प्लेनमै डर लागिरहेछ।
अनि
दाजुलाई पनि बाई बाई गर्ने
हो त, हाँस्छ बुढा मान्छे
उहाँलाई सुन्नु त यहाँ
होइन त।
कान्छाको गाउँले त पिसाबै गर्नु।
अनि कहिले चढेको छैन, अब भरे पिसाब गरियो भने के होला होला?
त्यो बाटोमा
प्लेनमा हो, प्लेनमा।
बाँधेर जाऊ।
अनि हो त, प्लेन चढेको छैन, तनाव छ नि।
त्यहाँ बुवाको दुध पार्ने छ नि हौ, त्यो रोबोट बोकेर बोकेर जाऊ।
फेरि भाउजू सिकाउने पनि उस्तै हुनुहुन्छ फेरि, बाँधेर जाऊ अरे।
सिकाउनु परेन।
गाह्रो छ त हौ
अनि भरे फेरि उहाँ गयो भने फेरि भाइरल हुनु भन्दा नि
यो बाटो पनि भत्किएर भत्किएर के नराम्रो भयो। च्याङथापुको विशाल गुरुङले प्लेनमै पिसाब गरे हो त, साँच्चै कहिले चढेको छैन त म त।
केही हुँदैन, उड्ने बेलामा कान थुन्ने जस्तो हुन्छ, अनि बस्ने बेला गुडुरुक्क गर्छ।
म तारेर यसै घर बनाउनु।
त्यो बादलहरू भेट्छ नि माथि आकाशमा। अब कुन एयरलाइन्स हो? बुद्ध हो दाजु?
बौद्ध एयरलाइन्स।
बुद्धमै हो
बुद्ध एयरलाइन्स हो भने चाहिँ माथि उडान भएको बेला घडरक घुडुरुक घडरक घुडुरुक यही अटो जस्तै आवाज आउँछ।
यस्तै घाटा गुडुङ गर्छ,
बादल भेट्दा, बादल नभेट्दा त त्यस्तो आउँदैन। मलाई चाहिँ बुद्ध चाहिँ एकदम बेस्ट लाग्छ।
बेस्ट लाग्छ।
टाइममा पनि ऊ चल्दो रहेछ नि दाजु बिमा।
बिमा चल्नु थालेछ।
मान्छे झुक्रिन्छन् भनेर त्यसले बिमा चलायो जस्तो लाग्छ मलाई।
लाग्यो सालबारी। हजुर
बिएमसीमा मान्छे झुक्रिन्छ भनेर त्यो कन्काईले पनि बिमा चलाएको होला जस्तो लाग्छ।
ए गन्काइ मनमनले पनि चलाउँदैछ।
चलाउँदैछ, कम्प्लिटली चल्छ
ए आउनु ठिक भयो त।
भिड हुन्छ नि त। अहिले त भिडै छ नि बिएमसी।
त्यो टिकट काट्नु र त्यो बिल गर्नु यति झ्याउ हुने।
थोरै लगाइदिँदैछन् नि लाइन लागेर।
बिल गर्नुभन्दा अगाडि नि स्क्यान गरेर चाहिँ फेरि त्यो लाइनमा पनि बस्नु पऱ्यो। फेरि उता बिल गर्दा आमा म त अस्ति त थोरा बेर बसाएन।
यो गोलको धापको चोक वाक्क लाग्यो होला होइन? बानी नहुनेले त झ्याउ लाग्छ नि, हामी गइराख्नेलाई त झ्याउ लाग्छ। अब
अनि झ्याउ भन्दा नि अब टाइम चाहिँ बस्नु पऱ्यो नि त धेरै बेर।
वेटिङ धेर।
अन्त डाक्टरले एकैछिन भेटेर सकिहाल्छ त,
उसको त कति 5-7 मिनट पनि छैन।
5-7 मिनट पनि राम्रो भेट्दैन, एकछिन हेर्दै भन्दा भनेर
अलिक बेर हेरिदिनु न भन्नु जस्तो नि होइन?
त्यही एकछिन राम्ररी हेरिदिनु न हो। बरु बिचवाले धेरै बेर फलान्छ। साँच्चैमा कुनै कुनै त अनि च्यासिस हेर्छ, लु ठिक छ एकदम ओके ओके भन्छ हिँडिहाल्छ होइन।
ए नर्मल छ, त्यस्तो आत्तिनु पर्दैन भन्छ, त्यसो भन्छ।
त्यही त। सालबारी चोक ठ्याक्कै आइपुग्यो गाइसहरू। हजुर होइन हौ, फोटो खिच्ने टोली होला। जुस खाने कुरो भयो, जुस चाहियो। उहु
चिसो कि नर्मल?
चिसो ठिक रहेछ यार, स्ट्यान्ड ठक्क। कसरी हो? कितना?
150 कति हो?
200 लाने हो केमा?
200को लाने उयस बोतलमा हालिदिउँ हुन्छ।
अँ बोतलमा 200 रुपियाँ लाउँ।
आज त बजारमा मान्छे नै रहेछ, दोकान पनि छैन।
भाउजू अहिले भर्खर लिएर आएको।
के को सुटिङ गर्नु आँटेको, के गर्दा नि?
खै के कसो तिम्रो थाहै छैन।
म्युजिक भिडियो कि टिकटक हो?
खै सुरत पनि गइरहेछ, के के भयो अब
फिल्मै फिल्मै होला, फिल्मै बनाएको
हजुर सानो होला नि
सानो सानो बजेट, ठुलो बजेटको त कहाँ यस्तो ठुलो आइहाल्छ फेरि।
त्यही त।
अहिले त सानो पनि फिल्म बनिन्छ नि।
होइन यो चल्नुको यो त अरिङ्गाल हो, यो चाहिँ के हो? यो पहेँलो
त्यो पनि अरिङ्गलै हो, त्यो चाहिँ अर्को बारुला भन्छ त्यसलाई, बारुला हुन्छ अरिङ्गल।
यो एउटा बारुला पनि धेरै थरी रहेछ, यत्रो नि।
यो चाहिँ ठुलो खाले अरिङ्गल जस्तै हो, अर्को सानो बारुला हुन्छ।
तर घरमा यत्रो लगाइरहेछ हौ चाका पनि।
यसले चाहिँ छाता जस्तो लाउँछ, कालोले चाहिँ गोलो लाउँछ।
अँ अँ
खाल खालको छ नि।
म त अरिङ्गालै हो कि भन्छु, फेरि सानो छ चाका त।
नुन कागजहरू लागि
अँ हल्का हल्का थोरै थोरै ल
गरेको त्यत्रो गर्ने।
हुँदैछ फेरि यता। जुस रेडी ओ सिटी भाइ बोलाउँदैछ सिटीलाई। सुटिङ चल्दैछ यहाँ चाहिँ, कुन फिल्मको हो नि। टिकट काटिसक्नु भएको?
काटिसक्नु होला जानु।
कसरी पर्यो दाम? 50 मात्रै?
सालबारी झिलतिर
छाता पनि बोकेन नि त हामीले है।
छाता छ एउटा,
छाता ल हामी खिच्नु
एउटा चाहिँ भएछ।
हामीहरूसँग छ एउटा।
सालबारी झिलमा आइपुग्यौँ हामी।
हामी पर त्यो पोखरी नजिक देखिनेबाट मातिर बसौँ ल।
ल खिच्नु यता बहिनी त्यतिखेर
फोटो खिच्ने हो,
हाम्रो प्रिन्स बहिनी भने
म यसो गरेर एउटा बनाउँछु। लाग्यो है साथी हो, सालबारी आउनु होला तपाईँहरू पनि होइन।
सालबारी झिल भनेको क्या हो?
मुनाले भने जस्तो ठिक रहेछ नि त, तँ राम्रै बोल्दिनस् भन्छ त्यस्तै।
अहिले बरु नबोल्नु कि पछि एडिटिङमा चाहिँ राम्रो बोल्नु नि। टक्क एउटा स्क्रिप्ट लेख्नु, टक्क अनि पट्ट पढ्नु होइन, त्यो राम्रो।
भोइस गर्दै लेख्दै बोल्दै गर्ने।
त्यो पनि हो कि,
यहाँ चाहिँ नि गर्दै बोले त्यो मजा भएन नि त।
त्यही त, ठिक छ
गुरुले पो बरु राम्रो बनाउनु थाल्यो।
एडिटहरू राम्रो हुन्छ।
कति हाल्यो
हामी आइपुग्यौँ झापाको झिल।
ठिक छ। हेलो साथीहरू, हामी चाहिँ यहाँ झिलमा आइपुग्यौँ। यहाँ झिल चाहिँ यस्तो छ, सर पाराको यता त्यो खालको रहेछ। यहाँ पुल छ, झोलुङ्गे पुल। अनि यहाँ भाउजूहरू साह्रो पऱ्यो भनेर यहाँ बसिरहेको छन्। यहाँबाट चढेर जाने उता होटेल रहेछ क्या हो यहाँ चाहिँ। कुस्क्यो भन्दा पनि पोखरीभित्रै छिर्ने रहेछ तिनीहरू। बोट चढ्ने हो
के बिचरा एक मुख लागेको
अन्त
के पो भन्ने।
पनि किन मान्छे त ऊ त्यो परको पनि
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर टक्कै सालबारी आइपुग्यो। अनि यहाँनिर बस्ने ठाउँमा नभेटाएर निकै बेर भौतारिएर टक्कै अहिले चाहिँ यहाँ बस्न थाल्यो।
यो अन्डा खाँदैछ हामी त।
हामी चाहिँ ठ्याक्कै यहाँ पोखरीको ठ्याक्कै वारको पारमा छौँ।
फोन चाहिँ उता पुत्रै जान्छ जाने।
यहाँनिर ढक्क यो बिचको गल्छेडामा छौँ यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो सब परिवार चाहिँ यहाँ ठक्क बसेर
मुखै बिग्रियो छ्या पेट्रोलको थाहा
खाँदैछौँ, खाने विचारमा छौँ।
बनाएर
यहाँनिर छ भाउजूले साह्रै मन परेको जुस, तर पेट्रोलको परेछ र फिर्ता लानुपर्ने भयो। अब 200 रुपियाँ खोलामा गयो जस्तो छ। भरे जाँदा त्यसले बन्द गरेर गएको छ भने सकियो। यो पानी, यो स्प्राइट, यो चाहिँ राम दाजुले खान्छ, म चाहिँ खाँदिनँ। गोर्खा स्ट्रङ सिजी के होइन दाइ, यो के को चौधरी ग्रुपलाई विज्ञापन गर्दैछु। अनि यहाँ छ हाम्रो
यो अन्डाको पनि विज्ञापन गर्छ कि।
यो अन्डा कुखुराको पोल्ट्री फार्मको विज्ञापन। यहाँ भाउजू हुनुहुन्छ, पुरा जुस खाने मन थियो होला होइन भाउजूलाई, फाइलो जुस।
भरे जिउमा नआऊ भनेर
म पनि यसो सानो कि यसो थियो एक घुम्ती चाहिँ खाइहाल्नु पर्यो।
अब जुस खाने मन भोलि मात्रै होला।
निन्दी गइहाल्यो त।
ल एकछिन घुम्न जानु आफू त घर बनाउनु के त्यहाँ बसिराख्नु आँधेरो आयो होला।
झोल त राम्रो देखिनु रहेछ है। ए के बनाऊ, अँध्यारो भने राम्रै आउँछ नि, किन नराम्रो आउनु।
भयो भएन फेरि
पहिले यस्तो गरेर फोटो खिच्ने चलन चाहिँ कस्तो थियो होला है। यसलाई मिलाउँदाखेरि त राम्रो हुन्छ, ल्याएको छ र।
सुरेन्द्रहरू जस्तो होला नि यसरी सुरेन्द्रहरू अनि फिल्म बनाउँदै के भन्दै पुग्नु भएको थियो पूर्वबाट क्या त एकचोटि
कहाँ हो र
फिल्म बनाउनु होइन, तिनीहरू त देखाउने हो।
देखाउने कि के गर्ने,
देखाउने हौ त्यो चाहिँ कहाँ
तर खै देखाउनु भएन त।
त्यो अहिलेको जमानामा पनि फिल्म हेर्छ होला नि हावा जस्तो।
अनि फेरि उस्तै उस्तै बेलाबाट जानुभएछ माथि चाहिँ सुरेन दाई, त्यो यतादेखि जाने पनि त्यस्तै थिएछ। अनि हाम्रो परिण मामा तिनजना उस्तै उस्तै भएर खिच्नु भएको थियो।
खाना हाल्न खाएको।
होइन त, बियर खोलिहालौँ न अनि चडक्क पारेर।
भूतै खालको।
मैले हिजो अस्ति यो खानु मन थियो कि
हामी ठिक ठाउँमा बस्छौँ,
बाफेरमा
अझै सेन्टरमा बसेको
अनि फेरि त्यहाँ घाम आउँछ पनि जाने
हल्का बाख्रा खान्छु है, अन्डा अन्डा फुटाइदिउँ एउटा,
तपाईँहरू त्यसमा
तपाईँहरू त्यो पिरो खानु है।
खाँदैन किन लिएर आएको बरु यसै लिएर
फुटाइदिउँ अन्डा। ल्याएपछि खाउँ न भक्ता भक खाइसक्ने जाने होइन।
दिँदैन। कसले भन्यो उसमा
यो दाजु र म खाने
यता नानीलाई लाग्छ है पिरो,
हामी यो कुन सिस्टम आयो छोडाउँ त दिने।
छोडा पनि जान्दैन भन्नुभयो त।
भाउजूले एउटा दियो, दाजुले एउटा दियो, चिन्दैन एकअर्काले।
अब फोटोग्राफर त भ्याउँदैन उसले।
कान्छा भनेर सबैले माया गर्नुभएको।
हो त्यसो भए।
हो।
किन हौ नानी
बिहानदेखि
के मिठो हावा चल्यो।
ए भारी लगाउनु हुन्छ है, त्यो पानीहरू त फाल्दिनँ है, निकै भारी बोकिराख्नु हो।
भएन नि त यहाँ।
हामी चाहिँ खानपिन सिधै वरी टक्क अब चाहिँ घरतिर लाग्ने तयारीमा हो।
ए यता
जाने
हामी चाहिँ हिँडिसक्यौँ लगभग हामी दुई घन्टा जति बसियो। खानपिन सिधाइयो, थैलीमा बोक्यो। फोहोर सोहोर चाहिँ यहाँनिर फोहोरमा फाल्ने हो।
कमल फुल
झिल त पुरा हरिप छ नि।
कमल फुल के हो भन्दा थाहा छैन नानीलाई। लोटस, लोटस त गइरहन्छ, यता लुएर हावा छैन फेरि हो।
लोटसमा के थियो त्यहाँभित्र? लोटसमा राम्रै छ?
केही छोडेन नि।
भरे राति जाऊँ न तपाईँ दुईजना।
भोलि बेलुका जाउँ ल,
भोलि होइन आज।
लोटस भोलि बेलुका जाउँ ल।
कहाँ हो लोटस भाइ?
होइन हामी त गइरहेको कि अन्त रामदानु गइसक्यो साथीहरू।
मेरो स्पोन्सरमा लु भोलि बेलुका।
भोलि बेलुका बरु मै लान्छु।
तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ।
हेलो साथीहरू, हामी चाहिँ यहाँ घुमघाम आराम तरिकाले गइरहेका छौँ होइन। सालबारीको यही घुम्ने ठाउँ चाहिँ यस्तो राम्रो छ। यहाँ तल पोखरी अनि यता चाहिँ पुरै जङ्गलघारी छ। अनि बिचबिचमा बाटोहरू चाहिँ एकदम राम्रो बनाएको छ क्या, टक्क घुमफिर गर्नु आराम। अनि दिउँसो पनि घाम छल्नुको लागि पनि यता आउँदा हुन्छ। अनि हामी चाहिँ यहाँनिर भाउजू, म, दाई अनि दाईको छोरीहरू दुईजना हामी आएको। अनि टक्कै घुमफिर गर्ने हो, अनि त्यहाँदेखि जाने भनेर आएको। हामी यहाँ आएको हामी लगभग 12 साढेतिर आएको थियौँ। यहाँ 3 बजिसक्यो, 3:30 हुन आँट्यो, 3 बजेछ। हामी 2 घन्टा लगभग 2.5 घन्टा जति बस्यो। यहाँ म्याटेस सहितको छ। अनि यहाँ टक्कै हामी यहाँ खेल्ने तयारीमा छौँ। खेल्ने नै हो त ल केटा, सेलाउँछ अरे होइन, यो चाहिँ कडा कडा हो।
तातो तातो हुँदैन फेरि।
होइन, यो कहाँको मान्छे आयो यस्तो बोल्ने चाहिँ होइन।
यो पनि एउटा कन्टेन्टै हो।
अहिले सेलाउँछ
फेरि मलाई हुत्याउ कि के भरे,
धक्कला हौ।
मलाई धकेला धकेला हुन्छ, फेरि सेलाउँछ छिटो छिटो भिडियो बनाऊ।
कृष्ण
नयाँ मान्छेहरू सुन्दा त
के भनिदिन्छ हौ म
होइन, मलाई लकडा हो।
के भन्छ हो नि, कहाँको चाहिँ मान्छे आएछ।
कति राम्रो पो आइरहेछ होइन?
ल ल ल ल घुम्यो घुम्यो खोइ त हलाइदिने को त नि?
म हालिदिनु।
अँ
बहुत आउँछ अरे। फोटो पनि खिचिदिन्छु है म त्यहाँ समात्नु। ल विशाल हात माथि गर्नु।
हातमाथि होइन, आयो हात त उठेर जानुहुन्छ अनि। अरे
ल भयो विशाल समात्नु।
उता हातमाथि गर्दा चाहिँ के भयो फेरि?
गइराख्नु भएर म काट्छु कि
मलाई रिङ्गा
लु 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 भयो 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 लु चढ।
चढ्नै भ्याइन हौ, छिटै गर्दै हुनुहुन्छ कि छैन?
अँ ओ सक्यो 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 सकिगयो।
छैन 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 छैन, अझै त घुम्दैछ।
म यताबाट घुमाउँछु नि त, यताबाट।
रिङ्गाटै
ल है, आज सालबारी घुमेर फर्किँदैछौँ हामी। ए आज साह्रै रमाइलो भयो। अघि दिउँसो आउँदाखेरि चाहिँ पुरै गर्मी थियो, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ, शीतल छ मौसम, रमाइलो छ। कति मजाको सालै सालको रुखको बिचमा मजाको छ। यता अर्को रोड छ, उता कछुवा संरक्षण।
जाने बाटो रहेछ। यसरी जाँदैछौँ, फर्किँदैछौँ यसरी हो। अनि यता त यसरी लेखिएको छ, कति रमाइलो छ हेर्नु त। फोहोर मैला फाल्ने ठाउँ यहाँ डस्टबिन राखिदिएको। फुलहरू रमाइलो छ, अलिक बिल्ला चाहिँ कति राम्रो सँगै। ल हजुरहरूले आफ्नो आजको अनुभव सुनाउनु होला, कस्तो लाग्यो? यो नयाँ भ्लगर आयो है यहाँ। यस्तो छ है। यसरी फर्केर जाँदैछौँ हामी, रमाइलो छ आजको।
13 रुपियाँ भन्नु न, कि ठाडै छ हजुर?
यस्तै ठाडै छ हाम्रो। लु भनिदेऊ नि त आज कस्तो लाग्यो त? ल हस्, ल आजको यति नै हो है, ठ्याक्क आइपुग्यो, सक्यो।
ए पर्दैन, जाउँ न, म त रेडी भयो त। तर केही गरी जाँदैन नि त।
खाने तेलको केही हुँदैन। एकताल पखालेपछि खाने तेलको गन्ध मन्द पनि छैन केही।
ल साथी हो, आजको रमाइलो कार्यक्रम यसो घुमफिर पनि सिद्धिन आँट्यो होइन। अनि अब हामी चाहिँ घरतिर लाग्नु आँटेको।
300 दिनु नि।
300 हो र?
80 रुपियाँ गोटा हो कि भाडा, 300 दिनु न।
कति लियो अघि कान्छा दाइले?
50 हो।
कान्छा दाइलाई बोलाउँदा भइहाल्यो नि, कुन ठुलो कुरो भयो।
50 त टक्कुर मात्रै हो,
त्यो पनि घुमाएर लानुपर्छ तपाईँले, माटोमा बाटो यता बिग्रेको छ, भत्किएको छ, बाटो बनाउँदैछ।
टक्कुर मात्रै हो, बाटो छैन।
कताबाट लाने त?
जताबाट लगे पनि लगिदिउँला न,
उँधीबाट उहीँ पुग्दा भइगयो त नि सिधै, कताबाट घुमाएर लाने कुरा हो?
त्यही त भनेको।
अहिले बाटो बनाउँदैछ नि त रोड।
होइन त्यो पर्दैन नि त्यहाँबाट पुग्नु, त्यो एउटा ओरै हो नि त अनि घरै
त्यता हाउसिङको छेउमा भयो भने 300 रुपियाँ दिनु न, भइगयो त।
लु बस्नु बस्नु, कहाँ छ तेरो गाडी? ल
जाने हो त 300मै।
जाने नि हौ,
सेकेन्ड गाडी जाने कि खोइ कुन चाहिँ ऊ जान्छ अरे।
जान त हाल्छु के भरिराखेको,
लु हाल्नु त
सेकेन्ड उयो भाइ बहिनी हाल नि त।
निकाल्न अब।
भाइ पनि यता।
पनि घुमिसक्यो, अब घरतिर लाग्यो साथी हो। जङ्गलबाट पानी पनि पार्न आँटे जस्तो छ, घुडुङ गरेछ।
अब सिँगार आराम भएन।
एकछिन भयो हाँस्दैछ अब।
हो गाइसहरू, अनि हामी चाहिँ यहाँ घुमेर आइसक्यो।
ए यो यस्तो यो कपडा चाहिँ हेर्नु न।
अब फेरि एकछिन बजार जानुपर्ने भयो आयुष भाइलाई भेटेर, अनि त्यहाँदेखि अलिअलि सामानहरू किन्नुपर्ने छ। अनि त्यहाँदेखि एकछिन फेरि हामी दाइ र म चाहिँ जाने हो, भाउजू र उर्मिला चाहिँ जाँदैन। अनि एकछिन जाने अनि आइहाल्ने। पानी परिरहेको छ गाइसहरू। ओके,